नमस्ते, म महेश्वरको तर्फबाट।
नमस्ते, म पूजाको तर्फबाट र तपाईँलाई चाहिँ हाम्रो यो युट्युब च्यानल नमस्तेमा चाहिँ स्वागत गर्न चाहन्छौँ। र आजको हाम्रो टपिक रहेको छ कोभिड-19 अर्थात् कोरोना भाइरसको बारेमा। यो भाइरसले चाहिँ अहिले विश्वभरि नै एकदमै डर त्रास चाहिँ फैलाइरहेको छ। धेरैजनालाई चाहिँ यो रोग लागिसकेको छ र कतिपय मानिसहरूको मृत्यु पनि भइसकेको छ। हामी यही आशा गर्दछौँ कि तपाईँहरू चाहिँ एकदमै सुरक्षितसँग आफ्नो ठाउँमा चाहिँ बसिरहनु भएको छ र तपाईँको गभर्मेन्टले जुन नियम पालना गर्नलाई तपाईँलाई चाहिँ अनुरोध गर्नुभएको छ त्यो नियम चाहिँ तपाईँहरूले चाहिँ हृदयदेखि नै पालना गरिरहनु भएको छ भनेर हामी हाम्रो सम्पूर्ण टिम चाहिँ आशा गर्नेछौँ।
कोरोना भाइरस यानि कोरोना भाइरसको डब्लुएचओका अनुसार कोरोना भाइरस भनेको पशु अनि मानिसमा भएको एक किसिमको भाइरस हो, जुन भाइरसले भाइरस लागेको सङ्क्रमित व्यक्तिबाट हाम्रो नाक, मुख, आँखा या कानबाट सर्न सक्छ। यो भाइरसले मुख्यतः पहिलो 3 दिन घाँटीसम्म रहेर इन्फेक्सन गर्छ, जसले गर्दाखेरि त्यो इन्फेक्टेड भएको अवस्थामा हामीलाई सामान्य ज्वरो, खोकी, सुक्खा खोकी लाग्न सक्छ। त्यसको 3 दिनदेखि 14औँ दिनसम्म चाहिँ यसले इफेक्ट कतिको गर्छ भन्ने कुरामा चाहिँ अनि कस्तो गर्छ भन्ने कुरामा पनि यो छ। जस्तै अब त्यसपछिको अवस्था भनेको हामीलाई खोकी लाग्ने अनि त्यसपछि आएर श्वास प्रश्वास लिन गाह्रो हुन्छ। इम्युन सिस्टम कम भएका जस्तै क्यान्सर या त दमका रोगी, ब्लड प्रेसर हाई भएका अनि किडनी फेल भएका व्यक्तिहरूलाई चाहिँ यसले छिट्टै असर गर्न सक्छ।
यो समस्यामा चाहिँ म खालि यति मात्रै भन्न चाहन्छु कि नआत्तिनुहोस्, किनकि तपाईँ आत्तिनु भयो भने तपाईँ सँगसँगै तपाईँसँग रहनुभएका साथी, तपाईँका आफन्तजनहरू पनि आत्तिन्छन्। यो समय भनेको हामीले मिलेर जुटेर कसरी हुन्छ यो समस्याको समाधान गर्नुपर्छ। र त्यसै गरी अहिलेको सिचुएसन भन्नुपर्दा चाहिँ माल्टामा चाहिँ एकदमै टेन्सनको समय छ, किनकि हामी यहाँ नेपालीहरूको सङ्ख्या भनेको लगभग 3 देखि 4 हजार पुगिसकेको छ र यहाँ नेपाली आउनु मुख्य कारण भनेको हस्पिटालिटी सेक्टरमा काम गर्नको लागि हो, जुन चाहिँ अहिले यो कोरोना भाइरसको कारणले गर्दा चाहिँ हस्पिटालिटी सेक्टर सबै बन्द भएको छ, ठप्प भएको छ। न कुनै होटल खुलेको छ, न कुनै रेस्टुरेन्ट खुलेको छ, सबै बन्द भएको छ। र यो बन्दको समयमा सबैजना चाहिँ एकदमै डराएर बसिरहेका छन्, किनकि मुख्य यहाँ आउनुको कारण पैसा कमाउन हो र पैसा कमाउने स्रोत नै बन्द भयो भनेपछि चाहिँ अभियसली सबैलाई त्यो कुराले चाहिँ समस्या पर्छ नै। तर यो समस्यामा चाहिँ नआत्तिनु हामी यही भन्न चाहन्छौँ, किनकि जहाँ चाहिँ समस्या छ त्यहाँ उपाय पनि छ होइन। हामीहरू यहाँ अहिले रुमको रेन्ट तिरेर बसिरहेका छौँ, जो पनि अहिले अपार्टमेन्टमा बसिरहनु भएको छ। म चाहिँ यति रिक्वेस्ट गर्न चाहन्छु, किनकि तपाईँले यदि कन्भिन्स गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो अपार्टमेन्टको ओनरलाई कन्भिन्स गर्नु कि रुमको रेन्ट चाहिँ हल्का भए पनि डिक्रिज गर्नलाई, किनकि मैले पनि मेरो अपार्टमेन्ट ओनरलाई अलरेडी म्यासेज गरेर मेरो रुमको रेन्ट चाहिँ डिक्रिज गरिसकेको छु। त्यसै गरी तपाईँहरूलाई पनि म चाहिँ यही भन्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो ओनरसँग कुरा गरेर चाहिँ रुमको रेन्ट केही मात्रामा पनि डिक्रिज गर्न सक्नुभयो भने त्यो तपाईँलाई नै फाइदा हुनेछ। र त्यसै गयो हाम्रो किचनको सामग्रीहरू, जुन चाहिँ यो कोरोना अहिले एकदमै बढिरहेको कारणले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ तपाईँलाई चाहिँ त्यो सामानहरू नपाउन सक्ला होइन। त्यही भएर समयमा नै किचनमा चाहिने जति पनि सामग्रीहरू छ त्यो सबै किनेर चाहिँ आफू एकदमै सेफ्टी भएर आफूलाई चाहिने सामानहरू के कस्तो हो सबै किनेर चाहिँ एकदमै रेडी भएर बस्नुहोस्, किनकि अबको एक महिनापछि, अबको 2 महिनापछि के हुन्छ, कस्तो हुन्छ, कसरी हुन्छ त्यो कसैलाई पनि थाहा छैन। त्यसैले आफ्नो आफ्नो लागि आफैले सोच्ने हो। र त्यसै गरी तपाईँहरू चाहिँ अब केही ग्रुपमा प्लान बनाइरहनु भएको छ या भनौँ अब सबैजना फुर्सदमा छौँ अहिले त हामी होइन, किनकि फुर्सदमा भइसकेपछि तपाईँलाई अब के गरौँ, कता जाउँ, अब कसरी हुन्छ, साथीभाइलाई भेटौँ भन्ने हुन्छ। तर यो कुरा चाहिँ स्पेसली तपाईँले चाहिँ अभोइड गर्नुपर्ने हुन्छ, किनकि हामीहरूको बानी नराम्रो भनेको यही हो। फ्री भयो कि साथीकोमा गइदिने, साथीहरूलाई भेटिदिने, खाइदिने, जमघट रमाइलो गर्ने। तर यो कुरालाई चाहिँ अभोइड गर्नुहोस्, किनकि तपाईँ कोरोना भन्ने कुरा कसलाई लागेछ भन्ने कुरा हामीले त्यही दिनमा थाहा पाउँछ। यदि तपाईँ बाहिर निस्किनुहुन्छ या घरमै हुनुहुन्छ, जहाँ हुनुहुन्छ आफ्नो हेल्थको चाहिँ एकदमै केयर गर्नुहोस्, सेनिटाइज युज गर्नुहोस्, हरेक टाइम हरेक कुरा युज गरिसकेपछि हातलाई राम्ररी धुनुहोस्, बडीलाई एकदम फिट राख्नुहोस्, एक्सर्साइज गर्नुहोस्, किनकि अहिले हाम्रो केही काम छैन, खाने सुत्ने खाने सुत्ने भइरहेको छ। खाने सुत्ने गर्दाखेरि जिउलाई अल्छी नबनाउनुहोस्, एक्सर्साइजहरू गर्नुहोस् र आफ्नो केयर गर्नुहोस्, यही भन्न चाहन्छु।
आशा गर्दछु यो भिडियोबाट तपाईँले केही चिज जानकारी लिनुभयो होला।
यो कोरोना भाइरस जुन रोग छ यसलाई चाहिँ खेलाँची नठान्नुहोला। भेरी इम्पोर्टेन्स, तपाईँहरूले आफ्नो मात्र नभइकन तपाईँबाट सम्पूर्ण साथीहरूमा सर्ने रोग भएको कारणले गर्दाखेरि be safe, safety yourself and be healthy. नमस्ते।